हेलो गाइस, नमस्ते, वेलकम, स्वागत छ तम सबैलाई आजकै मेरा ब्लगमा। यो चाहिँ अहिले हम चाहिँ सुर्नयाका एरियामा छौँ। यो चाहिँ पारिपट्टिको जो देखिरहेछ, यो देख्ला छ, यो चाहिँ दार्चुला जाने रोड देखिरहेको हो। यो चाहिँ एकैछिन पाछा हम चाहिँ इसै रोड हो आज गोकुलेश्वरको मेला, त्यहाँ चाहिँ 3 गतेबाट मेला लागिरहेछ। विशेष शिवरात्रिको अवसरमा मेला लागिरहेको, तै मेलामा हम जानु पर्यो अनि उहाँका केही दृश्यहरू हम तमलाई धेकुने हो। हामी चाहिँ अहिले धरमघर भन्ने ठाउँमा पुगेका छौँ। अब सिल्ले घाडाको पछि चाहिँ 5 मिनटको पुर्चौडी जाने बाटो छ। अनि आपका आना दिल धड़काना मैं दिल लगा के यूं शर्माना प्यार आ गया रे प्यार आ। ल साथीहरू, यो चाहिँ दार्चुला जाने बाटो भयो। हेर्नुहोस् कति डेन्जर छ होइन, यहाँबाट खस्यो भने त काठो हेर न कति भयानक छ। अनि यो रोड कस्याँ काट्यो हुनु जमानामा, यो मेसिनले नलायो भए, मेसिन लगायो भए जानै झन् अलग्गै हुनु होइन। यति कस्याँ काट्यो हुनु, अलिक डेन्जर हो नि यहाँतिर। न्वालीको दृश्य, माथिपट्टि डोली अनि यता चाहिँ न्वाली, न्वालीको बिचबाट चाहिँ रोड गएको छ। अनि हरियो एकदम, जति बेला हरियाली हुन्छ नि त्यो टाइममा चाहिँ दामी देखिन्छ। हर हर महादेव। अहिले हामी चाहिँ सलसेनाको भिरमा छौँ। यहाँ चाहिँ मन्दिर छ अनि उता चाहिँ डाँडो खतरा छ। अनि तलतिर हेर्यो भनेपछितिर यहाँ बडो डेन्जर भिड छ। यो चाहिँ मन्दिर, भोलेनाथ मन्दिर। अनि यहाँ चाहिँ तलतिर परबठी आएको चमेलिया गाड भयो, इथबाट ढिकगाड अनि बिचमा यो चाहिँ डाँडो। हेर यिनीहरू काठो, तल हेर न कति काठो छ। यो ढिकगाड भयो अनि यहाँ पछाडि चाहिँ चमेलिया। ल साथीहरू, हामी चाहिँ गोकुलेश्वर मेलामा पुगिसक्यौँ भन्नुपर्छ, पुग्नै लाग्यौँ। मेला चाहिँ अब मान्छेहरूको जहाँ भिडभाड हुन्छ त्यहाँबाट स्टार्ट भएको मान्नुपर्छ। अब हामी चाहिँ यहाँको चाहिँ पुलमा पुग्छौँ। एक हेर्दो एक पोइन्ट हुन्छ यहाँ, कत्रा ब्लक लगायो। मेलामा चाहिँ यत्तिको चाहिँ हुनुपर्छ। एयरपोर्टमा मेला छ भनेपछि त हुनु पर्यो नि एयरपोर्ट जस्तो त। यहाँ चाहिँ क्रिकेटलै चल्दैछ। ल ए पुरा नो बल छ, त्यो त मुन्डा हेले हो बस। यिनले आज मेला हेर्दो आया हुने मान्सुनको भिडभाड देख्यो कि यहाँ सधैँ रहनेवाला हुन् बिचरा गाईहरू, यिनलाई अप्ठ्यारो छ त। ल अब यहाँका हम चाहिँ मेला स्थलमा चाहिँ पुगे, एन्ट्री गर्नु पर्यो। मोजाहरू छन्, मिठाईहरू छन् अनि होइन के क्या के क्या छन्। ल यहाँ चाहिँ सुप्पा अनि के क्या के क्या जडीबुटीहरू ल्याएर यहाँ डोका लै छन्। सहायता कक्ष मेला व्यवस्थापनको हेल्प डेस्क रहेछ। आराम बस। यहाँ चाहिँ भाँडाकुँडालाई आएर भाँडा छन् अनि यो पछाडि यहाँ बनास दियालै छन्।
350 रुपियाँ। यहाँ खरिद हुनु परिरहेछ। यहाँबाट हाम्रा जडीबुटीहरूलाई आइरहन्। अनि यो पछि तला, तमा तला, तला, फोला, देडा। यहाँ चाहिँ कपडाहरू छन्। बढी जसो यही एरिया लामो एरिया ठुलो एरिया छ। यहाँ चाहिँ बढी मोटा, किन मोटा नदेखे त जमाना भइगयो। यहाँ चाहिँ निङ्गलाका आइटम यही एरियामा चाहिँ बढी मिल्ने भयो। यतिमा चाहिँ एरिया अलि ठुलो छ नि त, त्यही उहिले चाहिँ यो सब यो मोड लेख्यो नि, यो मोडेको स्टाइलले मलाई गजब लाग्छ। टुट्टा नै हुँदैन यिन चाहिँ। हमरले थियो पहिले जमानामा, अच्याल त कहाँ आयो, धेक्कै लेखालै नाथी गाउँमा रे आएभरि यहीँ हुन्थ्यो कि यिनी। यहाँ त्यहीको खरिद बिक्री हुन लाग्छ। यहाँ चाहिँ यो मोड्डे तरिका हेर, इसा मोड्डो हो यो चाहिँ। यो ठुलो भएको सायद यो दौडिने हुन् कि, यो दौडिए पटपमा टुटाउन आयो त। ए गजब तरिकाले दौडिने रे नि यो त, इसा मोड्डे रे नि यो त, गजब तरिका रहेछ यो मोड्डेलाई। अनि सुप्पा कति दियो, कतिका छन् सुप्पा? 350 लेखिरहेको छ रेट चाहिँ। यहाँ आइटमहरू बहुत छन् कि, त्यसै छ मेलामा चाहिँ रमाइलो छ। तर अब आज कसो भयो भनेपछितिर एक्लै आइगयो, सँग कोही नै भयो। जान्यौँ भन्नेवाला कति थियो र आज कति हुन्न सँग जाने भने आएर कोही नै भयो। एक त आज बिदाको दिन थियो। यही साइडले देखाउनु, यही साइड चाहिँ कपडाहरूको आइटम छन् होइन, परदेखि परसम्म कपडै कपडा छन् सबै चाहिँ देखाउनु, वल्ला तलबाट पल्ला तलसम्म। यहाँ घन्टीहरूलाई छन्, घन्टी बनास अनि नयाँ नयाँलाई छन्, आसीलाई छन् यहाँ गजब गजब। यहाँ यिन चाहिँ के हुन्, ऊनका हुन् कि, ऊनका आइटम एकदम गर्मीमा लगाउने लेखा बढिया। अनि तल चटाई चटाई। ए यो क्याको हो, यो ज्याको बाघको त तम बताया टाइमिङ यतिमा यो देखियो भने फेरि। अनि यो भिडियोमा તમાरा कोही आफन्तजनहरूलाई देखिनन् भनेपछितिर त्यसलाई बताया कमेन्ट बक्समा। यहाँ चाहिँ पाराबिन्डलाई हार्यान परबाट, ए पाराबिन्ड गजब। यिनीहरू चाहिँ अलिक धेक्को मुस्किल छ, हमर त स्टिलो बनाएर राखिरहेको छ। नानाबाट लिएर ठुला साइजसम्मका छन् यहाँ, यता नानालाई छन् ठुलालाई छन्। यहाँबाटले हुने व्यापार हुने, परबाटले व्यापार हुने, दुवैतिर। ल मोबाइल अनि इलेक्ट्रोनिक आइटमहरूलाई यहाँ छन्। यो त डोल भनेको म बहुत सोद्धा नि क्या, डोलु डोलु भनेको
सड्क्या फड्क्या निको हो नि।
बहुत यहीको माग भइरहन्छ। लेडिज मोजा 150 मा 2, जेन्ट्स मोजा 200 मा 3 जोडा। यहाँ पारा भिन्डानको मार्केट गजब छ। ए यहाँ त ठुलावाला रे, पर्खाइ नानावाला थिए, यतिखेर ठुला ठुला छन्। ल गाइस इसो भइरहेछ पो यहाँ त एकदम भिड भडाका छ। एक लाइन त हामीले भ्याइसके, अहिले लामो हो कि उपाछ अर्को लाइन चाहिँ बिच छ, उपाछ एक लाइन चाहिँ यहाँ छ, त्यसलाई पुग्ला। यो लास्ट जाने बेला चाहिँ यो लाइन लास्टमा पुग्ला।
ए भएर पुग्यो, एकदम धुलो रहेछ, मास्क लगाइले हुने थियो र अब मास्क अहिले किन लगाउन। ल एकदम जडीबुटीहरू यहाँ आइरहन्। आसिनमा चाहिँ धार लगाउनु परिरहन् परतिर। पानीपुरी खाने भन्ने त हो र भातु खाइलो भने हो, यहाँ भोक त लागिरहेछ। त्यहाँ जुसहरू छन्। बादमै जसो थोप्लो नाइ थियो के गरिदियो, यसो थोप्लो छ। एमा चस्मा सस्मा हम किन लगाउन होइन, चस्मा लगाए भने निको नाइ देखिने हो। यो हेर 250 मा चस्मा, यहाँ नास्ता आइटम छ। परसम्म पुग्यो अब यहाँबाट। अनि एक राउन्ड लगाएपछि चाहिँ यो जेरी हेर न, जेरी गजब जेरी छ, एकदमै हावामा लट्किने जेरी छ।
शिलाजित पनि एकदम सस्तोमा परिरहेछ सर यहाँ।
ए
सामानहरू धेरै लिएर कुन चाहिँ व्यापारहरू चलेको छैन, त्यही भएको कारणले गर्दा शिलाजित
5 रुपियाँ कम छ।
5 रुपियाँ बराबर गर्नुहोस् हजुर, सेल लगाएको यहाँ मैले कुनै उ गरेको छैन। म गरिदिउँला यहाँ दिनु दिसो 100 रुपियाँ।
मजा अर्को सेतोवाला दिनु।
ल यहाँ चाहिँ यी मेहेन्दी लगाउने कामलाई हुने भए चाहिँ एकदम रेडी चेपल लगा। अनि यो पछि यहाँ चाहिँ दानानमा नाम लेखबेर चाहिँ यो हातमा लगाउने वाला भयो। यहाँ चाहिँ अल्फाबेट हुने भए टक्क मिलाएबेर यहाँ चाहिँ ब्लाउजहरू प्यान्टहरू छन्। अनि यहाँ फलफुल आइटमलाई देखिए। गाइज केले खलो इसै छपुई हेर गाइज मेला हमलाई
के भने भाइ हजुरको न यो पत्थरीको लागि हो। यो सबैले मिसायो भने यो बाबाश्रीको पनि नलिनु होला। बाबाश्रीको यो नै हो, एकै नै सुन्यो कि यो बाबाश्रीको यो खाने हो।
मुला के नै पछाडि आयुर्वेदै वालो हो रे के गर्दै पनि बेज्जत हो जान्छ।
बरु हामीसँग छ अरूसँग लिनु होला, यस्तो तेल है। यो तेल पनि हेर्नु होला।
मेला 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 मेला।
हेलो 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 निक्करी बनाएছি। जे मेरो आँखाले धेक्कुला छ त्यो तमर आँख के भन्नु तमलाई त्यो धेक्कुला छ के होइन। मैले क्यामेराको एङ्गल एकदम मेरो साइनमा निकालिरहेको सेट गरिरहेको। अनि यो पछि अब पूर्वको त म एक रिलै बनाउने हो दामी एकदम भाइरल हुने गरेर त्यो अहिले भनौँला। अगा पोहोर साले कि यहाँ मेला त तल देखा एकदम पुल बनाइरहेको थियो, बहुत सजिलो भइरहेको थियो पुल बनाउनाले चाहिँ। ए बेला पुल नै बनाइरहेको
50 के 3, 50 के 3,
50 के 3, 50 के 3, ओन्ली 50 के 3, ओन्ली 50 के 3। ल गाइस यहाँ सब सेलमा छ, मैले सेलमा छु। कसैलाई मुई चाहियो भनेपतिर सेलमा एकदम सस्तो मूल्यमा छु। म चाहिँ झिक्कु रुपियाँ खर्चलाई नै एकदम म फ्री सेलमा 10 रुपियाँ 10 रुपियाँ दियो लैजाऊ, मुईलाई खरिदियो लैजाऊ सेलमा। यहाँ चाहिँ जडीबुटीको अड्डा हुन्छ क्या, जडीबुटी टन्न दार्चुला क्या के एकदम दार्चुला चाहिँ जडीबुटीमा एकदम अगाडि सम्पन्न। यहाँ खुकुरीले के भन्नान् खुकुरी कति हेर्दियो कति हेर्दियो के कति हेर्दियो हेर्दा हेर्दा धोयो क्या।
चुनावको कारणले गर्दा बन्द गरिदिएको। यो डोलु हो। हिँड्ने दाजुभाइ लैजाऊ, तर भोलि
यहाँ बस्नु तपाईँ सिकाउँदो।
डोलु डोलु डोलु
के राखौँ सर, के राखौँ? जडीबुटीहरू आयो, कालो नुन गरान
नै म चाहिँ हेर्ने काम मात्रै हो, लग्ने त के छ, हेर्ने मात्र हो, हेर्ने अनि देखाउने मान्छेहरूलाई।
हेर्ने मात्रै हो। आमा के राखौँ भन्नुहोस् त? शिलाजित, कटुको, कालो गरान अनि के राखौँ? बसौँ आमा, बसौँ।
राख्दै हुँदैन। भुटिया सुने हित्नाको एक सौ
आमा यहाँ छ भुतकेश। भुतकेशमा त महँगै हुन्छ त आमा। चिज तपाईँको, दबाई तपाईँको, दबाई यति खाएर हुन्छ? अलिकति थोरै चिज हुन्छ नि दबाई त, विधि त हो नि आमा, त्यसको लागि हो।
मेरामा बाउ भुत्केस हेर न, 200 रुपियाँ पर्छ यहाँ बाउ भुत्केस हो।
भूत के कुल सिकरा आमा जडान
सिकर आयो होइन, यो माउ भूतके माथि पाटनाबाट ल्याएको।
को हो बन्द
मालक नचिने कम्पनी घाटा यसै लाग्छ।
लिने कतिको?
हजुर।
यहाँ दामी नदी बगिरहेछ, चमेलिया। यहाँ त यो लाइनै भनेको पुरा जडीबुटी हो कि। यहाँ दार्चुलामा यहाँ मेलामा चाहिँ एकदम बढी मात्रामा जडीबुटीहरू एकदम मिल्लान् क्या, प्रशस्त मात्रामा। यहाँ घाँडालाई छैन, च्याल बल्लो हेराइ गए, सब हाते ट्र्याक्टर आइगयो, घाँडा अलि गाह्रै छ। बिउ बिजनलाई छ। नयाँ आइटम देखेँ बताउनु तमलाई। मेरो त यहाँ पिड हुन लाग्छ, यहाँ यसो मसाज गरिहाल्नु पनि तेल।
के थिन में तो बस ये दिया मर गया मर गया बोलो मर गया क्या तो ये।
मिठाई आइटम देखियो गाइज, धेरै मिठाई। हेलो हजुर, एकदम।
आफ्नो आइडी बताउने हो?
मेरो युट्युबमा SB7 official, SB7 official.
Card रखते हो?
हाँ, नहीं नहीं,
सब्सक्राइब करूंगा यार भाई।
SB7 official card सार्ड केही छैन।
ये वीडियो डालोगे?
अँ, यो भिडियो भोलिसम्म आउँछ, आज एडिट गर्न टाइम हुँदैन।
अरे इंडिया में दिखेगा या नहीं?
दिखेगा, हर जगह दिखेगा।
SB7।
हाँ, SB7। ल गाइज, SB7 नेटै नै चल्नु गएर ये वाला है।
SB7 official.
हाँ।
Yes, I am sorry.
और कोई आप बात कहना का चाहते हमारे दर्शकों को?
सभी दर्शकों को हमारी तरफ से मेले की शिवरात्रि की हार्दिक शुभकामनाएं।
धन्यवाद। ल गाइज, उहाँ चाहिँ हाम्रो एक सब्सक्राइबर बढ्नुभयो इन्डियाबाट। ल गाइज, यहाँ चाहिँ एकदम ताजा ताजा जेरी बन्नु लाग्छ। भन तमुले लेखालाई मैले ल्याइदिउँ 1 किलो ताजा ताजा जेरी, गजब जेरी, लाल लाल जेरी, मिठाईलाई छ, जेरी छ, यी पकौडा पकौडे। यहाँ चाहिँ टिकटकको झोला पनि छ, लेडिज आइटमहरू टन्नै छन्, मिठाई छ, तर मिठाई अलि खासै छैन, मेला हो, चल्छ। अब यहाँ बोल्ने उजना आएको थिएँ ममा त मेरो मात्रै। निकरी गर। यो चाहिँ गोकुलेश्वर अस्पताल हो साथीहरू, माथिपट्टि गोकुलेश्वर अस्पताल छ अनि त्यसैको छेउछाउमा सबै मेला उत्सव भइरहेछ। यता चाहिँ बोल्ने उजना आएको थिएँ मुमा, यो बोल्नु नै पऱ्यो बोल्नु नै पऱ्यो भने के जन भनौँ, त्यही इनर्जी सकिगयो क्या, एनर्जी लेस, आवाज नै आउनु पऱ्यो बोल्नको लेखा। त्यही उहिले चाहिँ म अब यो भिडियो मात्र बनाउन, बाँकी त म आफू हेर्दै जा के कसो लाग्नुहुन्छ भने कमेन्टमा। अनि शिलाजित खुब आइरहेछ यहाँतिर होइन। यदि तमलाई शिलाजित चाहिन्छ, आयुर्वेदिक औषधिहरू के चाहिएनन् भने भएतिर हाम्रा चाहिँ देमाडोमा रहेका नवदुर्गा आयुर्वेदिकमा आया, तमलाई वहाँ चाहिँ सबै आयुर्वेदिक जे कसलाई हुन्छ सबको आयुर्वेदिक।
बोल्ला बोल्ला मुख थकी गयो, पानी खानु गाइज। फ्रेस फ्रेस रमाइलो छ, रमणीय छ, भिडभाड छ एकै चाहिँ अलि धुलो धुवा उड्ला छ। मास्क लगाए पर्ले हुन्छ, अब लगाइहाल्नु त ठिक छ गाइज। थोडा स्वास्थ्य वालो भने मास्क त म राखेँ पनि अब मास्क लगाइहालेँ। मास्क लगायो भने त मलाई यहाँको देखाउनु होइन। जडीबुटी केन्द्रहरू छन् यहाँ चाहिँ, एकदम जडीबुटी टन्नै। अब मास्क लगाएपछि और गजब भयो, धुलो धुवाबाट एकदम सुरक्षित। उज्यानो लगाएर थियो, अब चाहिँ मास्क लगायो भनेपतिर थोडा आवाजमा इम्प्याक्ट पड्ड सकिन्छ। उसले चाहिँ यो आवाज नआएर इनर्जी एकदम सकिगयो। यहाँ चाहिँ बच्चा सहयोगको लागि चाहिँ छोरा दिलीप चौहानको मगरको 8 महिना अचानक यहाँ चाहिँ सहयोगको लागि चाहिँ छ। झापाका बच्चाहरू चाहिँ यहाँ लिएर आएछन्, यहाँ चाहिँ सहयोग भइरहेछ। त्यो गाना त अलिअलि बन्द भयो, यो भागबाट अलि छिटो छिटो निस्कौँ क्या। यस्तो म्युजिक योले क्याच गर्यो भनेपछि कपिराइट आउँछ गाइज, युट्युबमा कपिराइट आउँछ, फेसबुकमा कपिराइट आउँछ। कपिराइटबाट बाँच्नुपर्छ हामी जस्ता यी भिडियो बनाउनेहरूले। शिलाजित तपाईँहरूलाई पनि शिलाजित चाहिन्छ भनेपछि मलाई कन्ट्याक्ट गर्नुहोला। म तपाईँको चाहिँ 10-15 किलोमिटरको एरियामा चाहिँ होम डेलिभरी पनि गरिदिन्छु है गाइज। शिलाजित हामीसँग उपलब्ध छ मेडिकलमा। सबै रोगका औषधिहरू चाहिँ हामीसँग उपलब्ध छन्।
250मा चस्मा, 250मा चस्मा, 250मा चस्मा, 250मा चस्मा, 250मा चस्मा, 250मा चस्मा,
खट्टा मिठो बरफ गोला सप। हामीलाई पनि पानीपुरी खानु थियो, तर भात खान बाँकी छ गाइस। भात खाने अनि निस्किने। एकदम गजब धुलो आइरहेछ यहाँ मुनि चाहिँ। एकखेर क्यामेरालाई पुछिहाल्नु।
अनि अहिले यहाँ हो।
चाहिँ गिलास चढाउनेवाला बलले हान्बेर ल उनीहरू चाहिँ के हुन्छ कसो हुन्छ, ढुङ्गामा लागेको बेर छुट्टी गयो। यसलाई एक ट्रिक भएन, टक्क चाहिँ अगाडिको ढुङ्गो छ, ढुङ्गा मैलमा चाहिँ ग्लासहरू छन्। सो गाइज, हम छौँ गोकुलेश्वर मेलामा। तमेका दृश्यहरू चाहिँ हामीलाई हेर्दला छ युट्युबका मार्फत न तसो गरी फेसबुकका मार्फत। थगी गयो, बल्ल बल्ललाई थगी गयो।
यतिखेर चाहिँ यो रिङ हाल्ने होला। के के छ, जुसहरू छ।
अझ दियो भने 30 रुपियाँ, चुडा दियो भने 30 रुपियाँ।
भिडियो नबनाउने ल गाइज, यता भिडियो not allowed रहेछ। अनि हामी चाहिँ लाग्यौँ आएको हो कि खासमा अगाडिपट्टिको चर्खा छ नि, काठको चर्खा, त्यसैको बनाउला भनेर आएको। के गर्नु, त्यसको त बन्ने जसो छैन त, चलि नै रहेको छैन। आइसक्रिम हेर्नु त, आइसक्रिम। ल गाइज, हम चाहिँ अब पानीपुरी खानु। पानीपुरी कतिको कति हो हजुर?
500।
50 50 50।
50 रुपियाँ, 50 रुपियाँ लगाइदिउँ।
कैसे दे रहे भाई? भैया कितना का है?
हजुर 20 का सर।
20 का कितना? 4।
50 रुपियाँ एक प्लेट।
50 का एक प्लेट कितना आएगा?
9 पीस आएगा।
हाँ
9-10 पीस आएगा।
ल साथीहरू, इसो हिसाब आजको मेलालाई अब एन्ड गरेर जानु घरतिर। ल साथीहरू, हामी चाहिँ एक राउन्ड चाहिँ यता लगाएर आउँछौँ। ल गाइज, हामीहरू चाहिँ यसो मोजा लिन जाउँ होइन त। 100 रुपियाँको मोजा, मोजा त ल्याउनै पर्छ साथीहरू। आएपछि 100 रुपियाँको कति 3 जोर मेलाबाट यही लग्नु पर्यो। कसिया छ के छ?
दुई जोडी जुराब छानेर बिनेर रोजेर 100को 3 जोडी जुराब
ओहो, हमुक्ले छ नि त हो, हमुक्ले हुने हो नि त।
100को 3 जोडी जुराब 100को 3 जोडी जुराब 100को 2 जोडी जुराब छानेर बिनेर रोजेर 100को 2 जोडी जुराब 100को 3 जोडी जुराब घटो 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 100को 3 जोडी जुराब 100को 3 जोडी जुराब 100को 2 जोडी जुराब छानेर बिनेर रोजेर 100को 2 जोडी जुराब 100को 3 जोडी जुराब घटो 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 100को 3 जोडी जुराब 100को 3 जोडी जुराब 100को 2 जोडी जुराब छानेर बिनेर रोजेर 100को 2 जोडी जुराब 100को 3 जोडी जुराब
100को 3 जोडी, 100को 2 जोडी।
चिल्लीले छ त।
घटो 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 जुराब 100को 3 जोडी जुराब घटो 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 100को 3 जोडी जुराब 100को 3 जोडी जुराब 100को 2 जोडी जुराब छानेर बिनेर रोजेर 100को 2 जोडी जुराब 100को 3 जोडी जुराब घटो घटो घटो।
100को 3 जोडी गाइज किनियो। अब हामी चाहिँ सिधै बैतडी जाने। ल साथीहरू, अब हामी चाहिँ मेलाबाट घर जाउँ। हेर्न सक्नुहुन्छ अहिले चाहिँ 2 बजेर 21 मिनट भइसक्यो। अब चाहिँ बिस्तारै बिस्तारै घर गइन्छ, रातसम्म घर पुगिजान्छ।
भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। कृपया च्यानललाई अनिवार्य सब्सक्राइब गर्नुहोला, लाइक गरिदिनुहोला अनि एउटा मिठो कमेन्ट छोडिदिनु होला। यसैको चाहिँ एडिटिङ यहाँ म गरिरहेको छु, होइन मोबाइलबाटै एडिटिङ गर्ने। अब चाहिँ यो एक्सपोर्ट हुन्छ, यो क्लिप लास्टमा आउँछ। सब्सक्राइब गर्नुहोस्, नेक्स्ट भिडियो के को हेर्ने कमेन्ट गर्नुहोस्। बाई।